हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी घुम्न जाँदैछौँ पोखरा। सो अब चाहिँ हामी राइड स्टार्ट गर्छौँ यहाँबाट। गोमाहरू चाहिँ गोमाले राइड चलाउँदैछ, गोमाले यहाँ स्कुटर चलाउँदैछ। सो म चाहिँ पछाडि बसेर उसलाई यसो बाटो देखाउँदै हिँड्छु ल। आया ओइ झन्डै माछा माछा। ल let's go. हामी चाँडै भेट्छौँ, अर्को डेस्टिनेसनतिर हामी ठाउँतिर गएर भेट्छौँ होला। So let's go. राम्रो छ पुरै, यहाँबाट राम्रो भइरहेछ। पुरै बम भएर पऱ्यो होला, यहाँ कुदाउनु पऱ्यो भनेर होइन। आजको राइड हामीले अलमोस्ट 11 बजेपछि मात्रै स्टार्ट गरेको छौँ। घरमा यताउति कामसाम गर्दा खानासाना खाएर आनन्दले चिलमा जाने भनेर अलमोस्ट 11 बजिहाल्यो। 11 अब त्यहाँ पुग्दाखेरि होप सुन 4-5 बजेसम्म चाहिँ हामी पुगिसक्छौँ भन्ने एक्सपेक्टेसन हो। एक्सपेक्टेसन चाहिँ मिट हुन्छ कि हुँदैन भन्ने कुरा हो। Let's see. अब चाहिँ हर महादेव चोक आइसकेको छ र तेल चाहिँ हामी लगभग लगभग कलङ्कीमा गएर हाल्छौँ होला। अनि स्टार्ट बन्द भएन हो, एक्सिलेटर दबाउन आफै गइहाल्छ सेल्फ हान्न त। ओके, स्कुटरमा प्रब्लम आउँछ क्या हो जस्तो नि लागिरह, डाउटफुल, त्यस्तो चाहिँ नहोस् फर the best. Rider केटी म हो यहाँ, फेरि अलिकति उसको हकाइ चाहिँ फेरि डेन्जर नै छ होइन, तर मलाई बानी परिसक्यो अब त।
ओके।
गाइस, अब चाहिँ हामी अलिक अर्को स्टपमा गएर भेट्छौँ। See you soon. Finally अब खाजा खाने ठाउँमा आइसकेको छौँ र हामी यहाँनिर पोखराको अलमोस्ट 50 किलोमिटर बाँकी छ अब पोखरा आउनलाई। यो चाहिँ हाइवे अरे बब्बाल दामी रोड बनाएको छ पोखरामा। सो हाम्रो स्कुटर यहाँ छ।
म त्यहाँ बसिरहेको छ खाजा खानलाई। अब अहिले पछि पोखरा पुगिसकेपछि हामी देखाउँछु पुरै भिडियो क्लिप चाहिँ। लगभग अब 50 kilometre. Good morning everyone, this is the day 2 at Pokhara होइन। फाइनली चाहिँ हामी हिजो पोखरा आइसकेको थियौँ र हल्का थकित भएर चाहिँ भिडियोहरू बनाउन पाएको थिएन र मैले भ्लग पनि त्यस्तो स्टार्ट गरेन। सो डे 2 अब अहिले चाहिँ मर्निङको 6 AM भइसकेको छ र अहिलेको भ्यू चाहिँ यस्तो रहेको छ पोखरामा मर्निङ। सो त्यहाँनिर चाहिँ हाम्रो स्कुटर पार्क भएको छ, बाहिरै छ रहेछ, अलरेडी निकालिसकेको रहेछ। सो अब यहाँबाट चाहिँ हामी बिहान मर्निङको चाहिँ पोखराको मन्दिर जुन रहेको छ तालको बिचमा तालबाराही मन्दिर। सो पहिला सुरु चाहिँ तालबाराही मन्दिर जान्छौँ, then after Talbarahi मन्दिर पछि चाहिँ माथिको जुन त्यो मन्दिरहरू बिच गुफाहरू, then अर्को नयाँ गणेशको मन्दिरहरू पनि बनेको रहेछ। अनि त्यसपछि आएर चाहिँ यता तल सिद्धेश्वरहरू छौँ अनि बेगनास ताल पनि जाने प्लान छ। होप सुन अब हेरौँ के के हुन्छ आजको डेमा, अब कहाँ कहाँ जान भ्याइन्छ त्यही अनुसार हामी अपडेट गरिराख्छौँ। अहिलेको लागि चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ, अनि निस्केपछि हजुरहरूलाई फेरि देखाउँछु नि है। सो अब चाहिँ यहाँ गोमा पनि रेडी हुँदैछ। फाइनली मलाई नि यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ, गोमा चाहिँ रेडी भएर लुगा सुगा लगाउन लाग्दैछ। अलमोस्ट मन्दिर जानको लागि कुर्ता सुर्ता लगाएर सजिएर नारी इन कुर्ता क्युटी भएर बसिरहेको छ। अब हामी लाग्नुपर्छ। हामी चाहिँ आज यही रुममा बसेको, रुम चाहिँ होस् बवालै थियो, ठिकै हो, बवाल के भन्नु, ठिक ठिकै हो। अनि यस्तो छ रुमको भ्यू पोइन्ट, रुम यस्तो छ होइन, माथिबाट सर लगाएर लेक साइड पनि देखिने जस्तो पार्क रहेछ त्यहाँनिर होइन। त्यो पार्कमा चाहिँ हिजो डह्रो खेल्ने हामी पनि, वाइल्ड डर लाग्दो रहेछ यो। हिजो हामी धेरै रमाइलो गऱ्यौँ तर केही पनि क्याप्चर गर्न पाएन। क्याप्चर गर्न चाहिँ धेरै रहरहरू थियो, तर हामी हिजो यस्तो थाकेको थियो, यस्तो थाकेको थियो नि, भिडियो बनाउने कुनै मुडै थिएन। यहाँ मेरो यो हात फेरि एउटा हात यस्तो दुखिरहेको थियो, धेरै राइड गरेर पनि होला अथवा त्योभन्दा अगाडिदेखि नै इस्यु आइरहेको थियो हातमा, यस्तो दुखिरहेको थियो, मैले भ्लग बनाउने सोचै थिएन क्या। सो अब आज चाहिँ स्टार्ट गर्छु, यो भिडियो आओस्, किनभने आएर हजुरहरूको यो युट्युबमा हाल्नु मलाई पनि ठुलो रहर छ। होप सुन सबै कुराहरू पोसिबल भइदिएदेखि अभियसली आउने नै छ। सो सबैजनाले चाहिँ हेरिराख्नु होला टिल the and, रमाइलो गर्नु होला। Thank you. अब हामी एकैचोटि उता तालबाराही मन्दिर पुगिसकेपछि हजुरहरूलाई देखाउँछौँ। फाइनली तालबाराही मन्दिर आइसकेको छौँ र लुगा यो लाइफ ज्याकेट लगाइसकेको छ। मन्दिर चाहिँ यतापट्टि पारिपट्टि छ। सो यतापट्टि चाहिँ ठ्याक्कै यहाँ पारि छ, बोटिङ गरेर अब यताबाट जान्छौँ। गोमा त्यहाँनिर पूजाको सामानहरू किन्दैछ। सो अब चाहिँ त्यहीँ पारी गइसकेपछि अनि हजुरहरूलाई अपडेट गर्छु। ल फाइनली चाहिँ बोटिङमा बसिसकेको छौँ र यहाँ पानी पनि पर्न थालिसक्यो। अब कतिखेर हामी निस्किन्छौँ यहाँबाट। लास्ट धेरै गर्मी पनि छ, पानी परिरहेको छ, अब भिज्नुपर्छ। अब हामी रिटर्न आउनुपर्ने हो, रिटर्न आउने हो।
हाम्रो पनौती कस्तोसम्म छ भने पानी पर्न थाल्यो क्या, ठ्याक्कै बोटमा बसेको पानी पऱ्यो। अब यस्तो पानी पर्न थालेपछि के अन्त यस्तो रमाइलो, पानी गएको भए गएको गएकै हुन्थ्यो। यस्तो पानी परेर फेरि यहाँ 5-10 मिनट पानी नरोकिन्जेलसम्म बस्नुपर्ने हुन्छ। पानी पर्यो र हामी अब फेरि यहीँ स्टक भएर बसिरहेको छौँ। यस्तो डुङ्गामा जानु परेको थियो, त्यो डुङ्गामा भइरहेको चाहिँ एटलिस्ट भिज्दैन थियो होला। अब यही डुङ्गामा भयो भने जाउँ भनेको खोइ लाँदैन भन्छ, एकछिन बस्नुपर्ने भयो पानीमा। पानी पुरै परिरहेको छ, सिम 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 सिम। माथि यहाँनिर पनि पुरै, यहाँ पनि पुरै फिसिङहरू हुँदो रहेछ, जालसाल हानेर त्यहाँनिर रमाइलो भइरहेछ, त्यहाँनिर फिसिङ गरिरहेछ। अब पानी कतिखेर रोकिन्छ भन्ने कुरा मात्र हो क्या, यहाँ पुरै पानी परिरहेछ। ल के भयो त, मर्निङ झन् चाँडो चाँडो आएर मासतिर घुम्न जाउँ भनेको, तर पानीले हामीलाई ढिला गर्छ जस्तो छ। आज मासतिर जानलाई ढिला हुन्छ जस्तो। बसिसकेको डुङ्गामा पनि उठ्नु पऱ्यो यार, गाह्रो छ। कतिखेर पानी रोकिन्छ। अब डेस्टिनेसन पोइन्ट उता हेरिरहेछ, मन्दिरले हामीलाई हेरिरहेछ, हामीले मन्दिरलाई हेरिरहेछौँ। जानु पाएन, पानी परिरहेछ, बोर छ लाइफ, के गर्नु, गाह्रो छ हजुर गाह्रो। अब एकैचोटि हामी त्यहाँ पारी पुगेपछि देखाउँछौँ भनेको बिचमा यस्तो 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 के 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 इस्यु आइरहन्छ। ठ्याक्कै अब चाहिँ पारी गइसकेपछि मात्रै देखाउँछौँ है ल। फाइनली 1 घन्टापछि बोट अर्को पायो, अनि अब यताबाट जाँदैछौँ। पानी नपरे रमाइलो हुन्थ्यो यहाँ।
त्यही भएर कि अब अहिले हामी पुगेर पानीमा बस्नुभन्दा।
फाइनल्ली तालबाराही मन्दिर हामी ओर्लिसकेको छौँ। पानी परेर सानो बोटले नल्याएर ठुलो बोटमा आउनु पर्यो यहाँ, अनि त्यहाँबाट आइपुग्यौँ हामी। सो मन्दिर चाहिँ स्टिल बनिरहेको रहेछ, बन्न बाँकी नै छ। पानी परिरहेको भएर चाहिँ दिने जस्तो भयो। अब हामीले मन्दिरमा चाहिँ दर्शन गर्नुपर्ने कताबाट चाहिँ गर्ने? औ मेरो बुढो यहाँ छ, चप्पल सप्पल खोलेर जानुपर्छ यहाँ। रियल मन्दिर चाहिँ यहाँ बनिरहेको छ, कन्स्ट्रक्सन अन वर्क। चप्पल सप्पल खोलौँ अनि then after. मेरो त चप्पल सब भिजिस। यो मन्दिर चाहिँ बन्द भयो, मेन जुन मन्दिर हो त्यो चाहिँ बन्द छ। अब हामी यहीँ त होला नि। फाइनल्ली चाहिँ पोखराको लेक साइडमा बसिसकेको छौँ। माछाहरू यहाँ छ, अब देख्दैन होला त पानी परेर। माछा हेरिरहेको छौँ सबजना। गोमा पनि यहाँ माछालाई फिड गर्दैछ। कति धेरै माछा, तर ए ल देख्दा देख्दो रहेछ, अलिअलि देख्दो रहेछ, भरे एडिटिङमा देख्छ।
अलिअलि यति धेरै हेर्नु।
यहाँ पो कति धेरै माछाहरू रहेछ है, दामी दामी माछाहरू। तर यो मन्दिर छेउ भएर मात्र होला, तर ठिकै छ, रमाइलो भयो। अब पानी परेर चाहिँ अलिकति स्याड भयो।
कत्रो माछा जुङ्ग्यो।
कति माछा है, ल ल ल, माछा पनि दामी छ। भाइ बहिनीहरू माछा हेर्दैछ। ल गोमा, let's go. हामीलाई बोलाइसक्यो हो? छैन, बोर्ड त त्यहीँ छ होइन। सो मन्दिरको एउटा फोटो खिच्छौँ अनि ल फाइनल्ली चाहिँ अब हामी अब हामी चाहिँ डुङ्गा चढेर जाँदैछौँ।
खिच्ने हो त। यहाँनिर के सबैजना हामी यतिजना चाहिँ गएको हो
अब त्यो यहाँनिर चाहिँ अब डुङ्गा रेडी हुँदैछ। मापरले क्या सु हो नि। अब यतापट्टिबाट सट्ट लगाएर डुङ्गा चढ्ने।
त्यो दाइले एउटा के भन्नु मेरो यतापट्टि पनि खिच्नु पर्ने क्या,
सो दामी छ। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब अर्को
यतापट्टिको के, यतापट्टिको पनि के, यताबाट खिच्यो भने उताको देख्छ नि सबै।
फाइनल्ली पुमदिम कोट आइसकेको छौँ हामी यहाँनिर मासतिर। सो पुमदिम कोट चाहिँ यस्तो छ, यस्तो छ। अनि कहाँ गयो ल गोमा, कहाँ गयो त? म त पुरा बुढी खोजेर हिँडिरहेको, बुढी चाहिँ त्यहाँ पुरा बिजी भइसकेको रहेछ अलरेडी। 250 250 हुन्छ। आज चाहिँ पानी परेर कुहिरो लागेर काहीँ पनि केही पनि सिनहरू देखेको छैन। मस्त तरिकाले कुहिरो लागिरहेछ। शिवजीको मूर्ति हेर्न सक्नुहुन्छ यहाँनिर, त्यसपछि मलाई हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ नेपाली भिजिटरभन्दा फरेन भिजिटर धेरै छ। This parking lot तर खतरा डाँडामा रहेछ। अब यसपछि चाहिँ उतापट्टि मासतिर पनि त्यहाँ पनि रहेछ यार मन्दिर, त्यहाँनिर पनि दामी ठाउँ रहेछ। ओके, अनि यसपछि चाहिँ हामी जान्छौँ तल वर्ल्ड पिस स्टुपा। हामी चाहिँ किन भन्दाखेरि सबभन्दा टपमा जे छ माथि टपबाट स्टार्ट गरेर तल पिस स्तुपा, पिस स्तुपा पछि चाहिँ अनि त्यसपछि तल गुप्तेश्वर महादेव, त्यो तिनवटा ठाउँ घुम्छौँ। अनि if in case possible भयो भने बेगनास ताल पनि जाने प्लान छ। बेगनास तालको लागि चाहिँ अब हेरौँ, let's see के हुन्छ। ल फाइनल्ली गोमाले पनि यहाँ आइसकेको छ सामान लिएर। हामी दुईजना अब यहाँबाट माथि जान्छौँ। गुगल म्याप अघि खोलेको त्यही चलिरहेको छ, राइट लेफ्ट लेफ्ट के के भन्दा होला त्यही छ, चलिरहेको छ। अलिकति आज बिहान पानी नपरिदिएको भए चाहिँ यस्तो क्लाइमेट पुरै खुल्थ्यो होला। हुस्सु आएर कुहिरो आएर केही छैन। अनि त्यसपछि दामी, तर आर्किटेक्चरहरू चाहिँ दामी दामी बनाएको रहेछ, ठिकै हो, रमाइलो हुन्छ। अर्को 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 यस्तै छ। अब यता जाने हामी यतै त जाने होला नि, यता हो एउटै हो क्या कुरा यता। ओइ झन्नै झन्नै लडेको।
खत्म, bye bye, tata, good bye, गया।
Finally Shivaji on the line, Jai Shambho.
ये सब क्या देखना पड़ रहा है?
हामी यही बाटो जाने कि आउन यहाँ भनिन्छ, अब यता त्यस्तोबाट जाने होला नि त।
अच्छा है मैं अंधा हूँ।
अरूभन्दा नि मेन गाह्रो भने चाहिँ मलाई हिँड्न गाह्रो हो होइन, म हिँड्न चाहिँ लास्ट सक्दिनँ, डाँडामा छ यति ओह्रालो हिँडेर आइसक्यो। मेरो बुढी पनि हिँड्न प्रयास जारी छ उसको पूजापाठको सामानहरू सबै रेडी गरेर हिँडिरहेको छ ऊ चाहिँ। अब मलाई चाहिँ यति उकालो हिँड्न गाह्रो हुन्छ जस्तो लागिरह। बबाल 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 ठाउँहरू छ। यो पुमदिम कोट चाहिँ फर्स्ट एक्सपिरियन्स हो, योभन्दा अगाडि आउँदाखेरि चाहिँ खासै तर के छैन, अब लिइसक्यो, ठिकै छ। जारी छ, हात गलिसक्यो। सब इन्डियन इन्डियन मात्र छ यार यहाँ त, धेरै जस्तो नेपाली भन्दा नेपाली भिज। आज पुरा तमिलनाडुमा यस्तो यस्तोवाला टिका लगाएर आउनु पर्ला, त्यो पनि देखाउँछ सबजना लगाएर।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
माकुरीहरू कहिले पुग्ने त यत्रो माथि।
Control, control.
Finally Phumdim Kot, Phumdim Kot. थाक्यो यार साथीभाइहरू, हिँड्न नसक्ने रहेछ। चप्पल गायब होला फेरि यहाँ मन्दिरको फेरि टेन्सन यही हो क्या, चप्पल गायब भयो भने चाहिँ फेरि गाह्रो हुन्छ। चप्पल राख्ने एउटा लकर चाहिँ बनाउनु पर्छ, यो चाहिँ सजेसन फर पुमदिम कोट। अच्छा ल फाइनली पुमदिम कोट आइसकेको छौँ, हेर्न सक्नुहुन्छ पुमदिम कोट यस्तो रहेको छ। ल शिवजीको फोटो न
ए दाइ मेरो फोटो
चाहिँ तर तिम्रो खिचाएन, मेरै खिचा। ल ल ल, फाइनल्ली पुमलिङकोटको यस्तो दामी पानीको झरनाहरू छ, पानी खेलिरहेछ बच्चे लोकहरू, बच्चे लोक पानी खेलिरहेछ। शिवजीको मूर्ति यहाँ छ, अर्को यहाँनिर बनाइरहेको छ। यो बुढीले भाइहरूले फोटो बनाउनु पर्छ अहिले एकछिनमा। यत्तिकै यसो मेमोरिजको लागि खिच्दा मात्र हो क्या, भ्लगर त के हुनु होइन। च्यानल स्यानल छैन यहाँ, यसो बुढीसँग मेमोरिज मात्र। यो रमाइलो भइरहेको छ यहाँनिर। भ्लगर च्यानल त छ तर अहिले त्यति सब्सक्राइबर पुगेको छैन क्या। जुन दिन सब्सक्राइबर पुग्छ अनि त्यसपछि मात्र रिभिल गर्नुपर्छ है। यसले हामी पुरै यसले यसले भनेर डल्ले पुरै यहाँनिर यस्तो यस्तो खालको टिका पुरै रातो पारेर तिनजनाले तिनवटा धर्ती लगाएर तारा। अब चाहिँ उता माथि गणेशजी पुरा घुमिरहेको रहेछ, तिन चक्कर लाउनु लाग्यो क्या शिवजीको। गणेशजी पुरा बिजी छ ल, शिवजीको पुरा भ्रमण गरेर ल। फाइनल चाहिँ पुमलिङकोटबाट चाहिँ हामी निस्किसकेको छौँ। अब चाहिँ हामी पिस्तुपातिर लाग्ने भनेको, पिस्तुपामा अब हेर्ने के छ माहौल, अनि त्यसपछि पिस्तुपा जान्छौँ कि अब बेङ्गास्ताल जान्छौँ कि हेरौँ के हुन्छ।